4-5 बजीतिर काठका मुढा मात्रै आयो, 10 मिनट आयो त्यो काठका मुढा। खोलो देखिएन, रातामै भएर मात्रै। भिडियो पनि कतिले हालेको छ। ज्वालामुखी फुट्या भन्छन्। यो तातो आउँथ्यो हेर्नुहोस् हिजोसम्म। यो पकाएको अलकटा बाटोमा पिच गर्दाखेरि जस्तो राफ आउँछ, यो खोलाको राफ त्यस्तै रहेछ, चिसो होइन। खानाले कोही मर्नु भएको छैन, मेसमा आउनुहोस्, खाना बनाएर हाम्रो छोराहरू सब हामीले खटाइरहेको छ, हामी खटिरहेको छ। कहाँबाट दुःख खाइ नखाइकन ऊ गरेर लिएर आएको रातहरू चाहिँ जो पीडित हो त्यसैले पाओस् भनेर मैले बिहानदेखि कराइदिएर अनि आजको रात रोकाएको हेर्नु। यहाँ अहिले भर्खर पनि एउटा दराजो पल्टायो देख्छौँ, भैँसीहरू पल्टाउँछ देख्छौँ, यस्तो हामीले हरेक देखिरहेका छौँ। उहाँको नाकुचे कि के भन्छ त्यहाँ चाहिँ यो यस्तो फुटिया छ अरे, यो ज्वालामुखी रे भन्छन्, तातो आएको थियो हिजोसम्म, सबैको घरबास उठेर छ। त्यहाँका मान्छेलाई नि सभासदहरू पनि हिजो अग्नि कुमार सापकोटा सभामुखै आउनुभएको पनि देखाएको थियो। तर यहाँ मात्रै आएर उहाँहरू नफर्क्युन्, प्लेनमा जुन जानुपर्ने ठाउँमा पुगुन्, त्यो रात उहाँ पुर्याइदिउन्, सबैले खाना पाउन्, बस्न पाउन्।
अनि स्वागत छ आमा दुवैजना।
स्वागत छ, हस् नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छ भन्नु पर्यो, बाँचिया छ।
एकचोटि नाम भनिदिनुहोस् न, जानकारी परिचय दिनुहोस् न।
मेरो चाहिँ गोमा दुलाल।
हजुर
मेरो शर्मिला सापकोटा, घर यहीँ मेलम्ची टार, हामी यहीँको बासिन्दै हौँ।
हजुर। खास यो अलिकति मैले जानकारी त धेरै सर्वसाधारणहरू तपाईँहरूको स्थानीयवासीहरूसँग लिएको छु र पनि यहाँहरूबाट पनि हाम्रा दर्शकहरूलाई यतिखेर सबैको चासो र चिन्ताको विषय बनेको छ मेलम्ची। यहाँका धेरै सर्वसाधारणहरू डुबानमा परेका छन्, यतिखेर विपद आइपरेको छ यहाँका स्थानीयवासीहरूलाई भन्ने कुराको एकदम जनगुनासोको एउटा चिन्ता र चासोको विषय पहाडभन्दा पनि चुलिएको छ। यो विषयमा थोरै जानकारी गराइदिनुहोस्।
अब यो चाहिँ एकैचोटि सल्लाह गरे जसरी दुईवटा खोला आयो हेर्नुहोस्। यो पहिला इन्द्रावतीको माथिबाट ड्यामहरू यो हाइड्रो पावरसम्म लाने गरी आएको इन्द्रावती।
हजुर
अनि यस्तो भयो रे, हाम्रो यहाँको मेलम्ची बजारका भाइहरूले गएर माथि फर्म खोल्नु भएको थियो।
हजुर।
त्यो फर्म 60 हात माथि थियो अरे। त्यो फर्महरू बगायो रे, ल बगायो रे, अब त्यो खोलो यहाँ आइपुग्छ, अब कति बेला आइपुग्छ, तिम्बुमा फर्म खोल्या भनेर भन्दै हुनुहुन्थ्यो। हुँदा हुँदा काठ कसरी आयो, 10 मिनट जति यो खोलो देखिएन, काठका मुढा मात्रै आयो हेर्नुहोस्। बेलुकी 4-5 बजीतिर काठका मुढा मात्रै आयो, 10 मिनट आयो त्यो काठका मुढा। खोलो देखिएन, रातामै भएर मात्रै। भिडियो पनि कतिले हालेको छ। अनि त्यहाँभन्दा पछाडि भएपछि यो खोलो पनि बौलाएर आइ नै रहेको थियो। भरे हुँदाखेरि यो खोलो बेस गरी बढ्यो अरे भने राति हुँदा बढ्दा बढ्दा यो 6-7 बजीतिर भएपछि यो ठुलो भयो अरे भन्ने जानकारी आयो हेर्नुहोस् हामीलाई। रातिको करिब करिब 7 बजीतिरको कुरा। हामी सुत्नु ओर्नु त कहाँ हुनु। अनि यहाँ फटेतिर हाम्रो नवराज गुरु हुनुहुन्छ, उहाँको दिदीले किउलमा हुनुहुन्छ, खोला बढेर आयो त्यहाँ नबस भन्नुभयो अरे। अनि भन्दा भन्दा अनि त्यो सुन्यो, सुनेपछि त्यो माकुचे भन्ने कि के भन्ने माथि छ अरे हेर्नुहोस्, माकुचे भन्ने हो त्यहाँ, नाकुचे त्यहाँ पहिरो गएको छ अरे। यो ज्वालामुखी फुट्या भन्छन्, यो तातो आउँथ्यो हेर्नुहोस् हिजोसम्म यो। अनि हिजो यहाँ फटेसम्म गएको म आगोको भुङ्ग्रोको राफमा बसे जस्तो खोलाको नजिक त अब यो लेदोमा को जान सक्छ र। यो पकाएको अलकटा बाटोमा पिच गर्दाखेरि जस्तो राफ आउँछ, यो खोलाको राफ त्यस्तै रहेछ, चिसो होइन त्यस्तो यो। अनि यो ज्वालामुखी फुट्या पनि भन्दा रहेछन्। यो मेलम्चीको खानेपानीलाई मात्रै दोष नदिउँ, सबैजनाले खानुपर्छ। हेर्नु सबैजना बाँच्नु परिहाल्छ। यो पानी लाँदा एउटा प्रब्लम के भन्छ नि, यो सिङ्गो बजारलाई चाहिँ खानेपानी छैन। हामी टाढामा बस्छौँ, हामीले चाहिँ माथि माथिको मूल ल्याएर ट्याङ्कीहरू बनाएर हाम्रै माथि चाहिँ खाएका छौँ। तर यो खोलाहरू लाँदा ओर्दा नि यताउति गर्दाखेरि यो टाढ यो बजार बस्तीलाई चाहिँ खानेपानीको यहाँ अभाव नै छ। यो जासर खोलामा एक भारीभन्दा बढी छन् पाए, त्यही खोलाको पानी लिएर आएर पिइरहेका छन्। यो कोही कोही रामपुरतिर बारी डाँडा टाँडातिर यो बजार बस्तीलाई चाहिँ खानेपानीको पनि आवश्यकै छ। यो नाम मात्रै मेलम्ची हो हेर्नुहोस् यो। अनि अभाव छ यहाँ, त्यस्तो भइरहेको। अनि राति हुँदा बिहानको 4:30 बजे अथवा 4 बजीतिर आएको र यो लेदो नवराज गुरुले भन्नुभएको। यो आएर छोप्ने चाहिँ यो उब्गा चाहिँ नि जस्तो परारे हरिद्वारतिर पनि देखाएको थियो यस्तो, यो चाहिँ ज्वालामुखी फुट्या रे भन्नुभयो होला जस्तो लाग्छ मलाई, किनकि यो धेरै तातो छ अरे। यो उम्लेर आएको चाहिँ तातो आउनाले ज्वालामुखी नै फुटेछ क्यारे भनी भाव लाग्यो। माथितिर किउलतिर मान्छेहरू पनि पर्नु पऱ्यो, माछा पोखरी पनि हेर्न जाने, 24 वर्षको मेरो के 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 भनेर यहाँ भनिरहनु भएको थियो। हाम्रो चाहिँ पहिल्यै जानकारी भएको भएर हाम्रो यो टाढो यो माथिल्लो चाहिँ एकदम सुरक्षित ठाउँ छ। अनि हामीले सिङ्गो बजारको मान्छे जति चाहिँ यहाँ माथि लिएर आएर राख्यौँ। अनि रातिबाटै हाम्रो बच्चाहरू सब हटायौँ। अनि बेलुकी हुँदा के के खायो, रुवाबासी भयो, त्यतिकै भयो, सुत्न कोही सुतेन, ल्याएर बास मात्रै राख्यो। बिहान बिचराहरूले आफू मात्रै बच्न आउनुभयो, यस्तो होला भन्ठान्न पाएको भए सामानहरू जति पनि निकाल्नुहुन्थ्यो, यस्तो होला कसैले भन्ठानेन। घर भेटी भन्दाखेरि हेर्नुहोस् हाम्रो यहाँ व्यापारीहरू ठुलो बजार हो यो, यहाँ पुरा चाहिँ कहाँको लगानी ब्याङ्कतिर लोनहरू लिएर आएर यहाँ लगानी गर्नुभएको थियो होला। अब त्यो लगानी पनि डुब्यो, आफ्नो घर पनि होइन, उहाँहरू पनि धेरै बिघरबार हुनुभयो, घरै हुनेहरू पनि धेरै बिघरबार हुनुभयो।
त्यस्तो भइरहेको मेलम्ची बजारमा यस्तो घटना पर्यो। अनि उहाँहरूलाई चाहिँ यहाँ मेसहरू बनाएर यहाँ रातहरू अघि उहाँलाई ल्याउनु भएको रहेछ, साँखुबाट प्याजहरू आलु दालहरू सब दुःख गरेर ल्याइदिनु भएको रहेछ। अनि त्यो उहाँ पर लिएर मेसमा लगेर राखिदिनुहोस् भने मैले अनि खाना 600-700 जनाहरूलाई 700-800 जना हुनुहुन्छ। अनि खाना बनाएर कति त काठमाडौँ आफ्नो आफ्नो आफन्त कहाँ हो त्यहाँ जानु भइसक्यो। अनि कति चाहिँ प्रायः व्यापारीहरू पनि आफ्नो घर कहाँ हो त्यहीँ फर्किसक्नुभयो। यहाँ चाहिँ हुनुहुन्छ होला 7-8 जना 100 जना जति हो। त्यतिजनाहरूलाई चाहिँ यो मेसमा खाना बनाएर यो स्कुलमा कपडाहरू यताउति अनि यो नगरपालिकाहरूले पनि अब हामीहरू सबैजना भएर जम्मैजना भएर गरेर अनि हामीले यस्तो गऱ्यौँ।
सपोर्ट गरेको छ। स्थानीय निकायहरूले पनि एकदम हेरेको छ।
अनि कपडाहरू पनि सब आएर र अनि यो स्कुलको बिल्डिङ नै पछि ओछ्याएर अनि सबजनालाई सुताइरहेको छ है। खाना पनि मेसमा बनाएर दिइरहेको छ। उहाँहरू कसैको घरै छैन, कसैको केही छैन। त्यो बेलैमा यहीँ माथि हुनाले र पहिला भागेर आउनाले गर्दा हाम्रो जनधनको क्षति, मान्छेको क्षति चाहिँ यहाँ हुन पाएको छैन। हेर्नुहोस्, मानवको क्षति चाहिँ भएन, धनको मात्रै भयो क्षति।
मानवीय क्षति हुनबाट जोग्यो।
त्यतिबाट जोगिया हो, नभएदेखि यहाँ 700-800 मान्छे मर्थे। हेर्नुहोस्, पहिले सूचनाहरू चाहिँ थाहा भएको भएर र त्यस्तो भइरहेछ।
हाम्रो यहाँनिर सुरक्षाकर्मीको टिम हुनाले नि हामीले धेरै आफूलाई भनौँ न अलिकति
अब हाम्रो यहाँ चाहिँ
नजिकमा तपाईँहरूको सुरक्षाकर्मी हुनुहुन्छ।
सचिव एकदम सहयोग गर्नुभएको छ र उहाँहरूको सहायताले नै हामी आफू जोगिनबाट बच्न सफल भयौँ।
हाम्रो नजिकै सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ। अनि त्यो भएर नि मान्छेहरू पनि प्लेनमा हिजो उद्धार पनि गरियो होइन।
त्यति हो।
अब हजुरहरूले पनि हेर्नुभयो होला।
अनि हजुर, ओहो, हामीले हेरिरहेको छौँ। हिजो पनि आएको थियौँ हामी, हिजोको न्युज पनि हामीले अपडेट गरिरहेका थियौँ र धेरैभन्दा धेरै यो नेपाली सेनाहरू, सशस्त्र प्रहरी बल उद्धारको लागि खटिराखेको, अहोरात्र खटेको हामीले देखिराखेका छौँ।
हजुर हजुर, एकदम खटिराख्नु भएको छ,
उहाँहरूको कामको लागि हामी एकदमै प्रशंसा पनि गर्छौँ होइन।
धन्यवाद दिन्छौँ हामी धेरै। हजुर,
यो जुन रात बाढी आयो त्यो रात त तपाईँहरू सुत्नु पनि भएन।
कहाँ सुत्नु
अहिलेसम्म पनि छैनौँ, हाम्रो बच्चाहरू छन्। मेरो घर, हाम्रो घर चाहिँ हाम्रो खेतहरू त लगो हेर्नुहोस्, खेत चाहिँ यही मेलम्चीको किनारमा थियो। धेरै खेतहरू पाकेका धान मकै जम्मै भित्र्याउने बेला भएको सबै लगिदिइहाल्यो। लगे पनि हाम्रो घर चाहिँ लगेको छैन। हामी रात चाहिँ थापेर खाँदैनौँ, जसको लगेको छ त्यसैलाई दिने भन्ने भाव भएको मान्छे हेर्नुहोस् हामी, किनकि हाम्रो घर ठाडो छ, हामी ज्याला गरेर पनि ल्याएर खाने घर त हाम्रो त छ नि।
हामी जसरी पनि बाँच्न
हामीलाई रात पीडितलाई
जो पीडित भयो त्यसलाई चाहिँ हामी बरु हामी पनि सहयोग गर्छौँ होइन।
एकदम हजुर।
अनि यहाँ रात बाँध्ने ठाउँमा पनि आज भनेर रोकाइदिएको मैले हो हेर्नुहोस्। अनि हिजो एकजना काठमाडौँको भाइले रात लिएर आउनु भएको छ, लिएर आउनु भएर हाम्रो यहाँ जनप्रतिनिधिहरूलाई थाहा होइन, कसैलाई नगरिकन उहाँले आएर रात बाँध्नु भएको छ। कुनै पीडितले पाए, कुनै नपीडितले पाएर गाउँतिर घरहरू हेर्ने खेतीपाती हुनेले चाहिँ लगे,
चाहिँ केही जग्गा कसैको तहस नहस नहुनेले चाहिँ
भनेपछि नक्कली पीडितले पाए, वास्तविक पीडितले
वास्तविक पीडितले थोरै मात्रै पाए। म भन्छु जम्मै जानकारी गरेर राखेर तिनीको लिस्ट बनाएर मैले आज हाम्रो मेयर साहबलाई अनि वडा अध्यक्षज्यूलाई पनि भनेको छ कि हाम्रो मेलम्ची नगरपालिका कत्रो छ, त्यहाँभन्दा माथिको नगरपालिकाको उहाँहरूलाई नै जिम्मा छ। हाम्रो चाहिँ यो बाहुनीपाटीबाट यता यो घटना भनेको छ, यहाँबाट तारामारङसम्मको हाम्रो यो नगरपालिका हो। यो कतिको घर हो, त्यो घर जति घर धुरी जति सबै टिप्नु गर्नु पर्यो।
कति घर
अनि त्यहाँ घरमा कोठामा बस्ने मान्छे कति थिए त्यो आफ्नो घरमा थाहा हुन्छ। त्यो सबै गरिसकेर पहिला लिस्ट बनाउनुहोस्। खानाले कोही मर्नु भएको छैन, मेसमा आउनुहोस्, खाना बनाएर हाम्रो छोराहरू सब हामीले खटाइरहेको छ, हामी खटिरहेको छ।
अनि मात्र
खानाले मर्नुहुन्न, सुत्ने ठाउँको व्यवस्था छ। अनि रात बाँड्नको लागि चाहिँ सबै लिस्ट बनाएर नाम बोलाएर मात्रै रात दिनुहोस्।
उदाहरण
कहाँबाट दुःख खाइ नखाइकन ऊ गरेर लिएर आएको रातहरू चाहिँ जो पीडित हो त्यसैले पाओस् भनेर मैले बिहानदेखि कराइदिएर अनि आजको रात रोकाएको हेर्नुहोस्।
पाउन पर्ने पीडितले पाओस्।
यो लिस्टहरू बनाएर मात्रै रातको क्रम चाहिँ आज हिजोतिर त रातै एकजना भाइले आएर बाँडेर गएछ, रात थिएन हेर्नुहोस्।
भनेपछि राहतको आउने क्रम चाहिँ कतिको जारी छ?
हाम्रै नगरपालिकाबाट चाहिँ अनि भगवत दिदी हुनुहुन्छ, अब डम्बर सर रुद्र हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, उहाँहरूले रातहरू उहाँलाई सामानहरू लिएर आएर हामीले खाना पकाएर उद्धार गरिरहेको हो। रातहरू चाहिँ आजदेखि कहाँ कहाँबाट आएको, आजदेखिको चाहिँ रात आएको छ। अनि मै खाउँ मै लाउँ भन्न कसैले पनि हुँदैन। यहाँ मासतिर जाने ठाउँ कहीँ छैन। तपाईँहरूलाई म बोल्न खोजेको कुरो चाहिँ वास्तविक मैले भनेको छैन, किनभने यहाँदेखि उहाँ घ्याङसम्म अब कहाँसम्मको यो के के भइरहेछ, यो कुन प्लेनतिर हुन्छ कि हेलिकप्टरतिर केबाट हुन्छ, यो आएको रातहरू चाहिँ उहाँहरूको पनि मुखमा परोस्। कहाँ बास बस्नु भएको छ, के खानु भएको छ, सन्तानहरू मान्छेहरू धेरै गुमाउनु भएको छ।
मैले पनि तपाईँसँग जोड्न चाहेको कुरा यही कि हेलम्बु पनि त यही नगरपालिका होइन,
हजुर होइन, तारा यहाँबाट तारामारङ भन्छ हेर्नुहोस्, त्योसम्म चाहिँ यो नगरपालिका हो।
हेलम्बु गाउँपालिका
त्यहाँबाट चाहिँ हेलम्बु गाउँपालिका छ, छुट्टै हो।
हेलम्बु त गाउँपालिका छुट्टै हो। भनेपछि त्यहाँको जनजीवन अनि त्यहाँका बासिन्दाहरू, त्यहाँका पीडितहरूलाई कतिको
केही अन्धधन्ध केही थाहा छैन हेर्नुहोस्,
जानकारी?
त्यो चाहिँ हामीलाई जानकारी छैन सर, होइन।
यताबाट जाने गाडीको बाटै छैन।
के चाहिँ थाहा छ भने अब त्यहाँनिर चाहिँ मान्छेदेखि मानवीय क्षतिदेखि पशुदेखि लिएर इतिश्री सबै धेरै मानवीय क्षति भएको छ भन्ने जानकारी।
धनको क्षति यहाँ धेरै भयो होइन, यहाँ बस्ती बजारहरू धेरै हुनाले धनको क्षति, मानवीय क्षति माथि भएको छ।
हाम्रो यहाँ धनको क्षति भयो, तर त्यहाँनिर चाहिँ धेरै नै धेरै नै मानवीय क्षति भएको छ अरे।
यहाँ अहिले भर्खर पनि एउटा दराजो पल्टायो देख्छौँ, भैँसीहरू पल्टाउँछ देख्छौँ, यस्तो हामीले हरेक देखिरहेका छौँ।
अनि हरेक कुरा हाम्रो आफ्नै नजरले देखाएको छ।
पहिला कहाँबाट हुन्छ, कसलाई भन्दा लाग्छ यो, ती पीडितहरूले के खाएका होलान् हेर्नुहोस्।
ती पीडितहरूलाई खाने बाँस गाँस कपास के हुन्छ ती पीडितहरूको पनि मुखमा परोस्। उहाँ माथितिर पनि गाडीको बाटो छैन, प्लेनमा गएर उद्धार होस्।
गाडी जाने त बाटै छैन, रोडहरू सबै खोलाले बगाइसकिछ।
मैले यति हो भन्न खोजेँ, हेर्नुहोस्, यही भन्नलाई म बोल्छु भने हो।
त्यहाँ हेलम्बुका जो बाढी पीडित छन् तिनीहरूको लागि उचित व्यवस्थापन गरियोस्।
मैले हेलम्बुका पीडितहरू छन्, अब चनौटे भनौँ, ग्यालथुम होस्, चनौटे होस्, किउल होस्, अनि त्यहाँभन्दा माथितिर म गएको छैन हेर्नुहोस्। अनि त्यो मेलम्चीसम्म यो कहाँको नाकुचे कि के भन्छ त्यहाँ चाहिँ यो यस्तो फुटिया छ अरे, यो ज्वालामुखी रे भन्छन्, तातो आएको थियो हिजोसम्म, सबैको घरबास उठेर छ।
हजुर, त्यहाँको जीवन धेरै विस्थापित भएको छ अरे।
त्यहाँका मान्छेलाई अर्थक त यो आर्मीकोहरूको हेलिकप्टरबाट हो, हाम्रो व्यक्तिगतहरू पनि आयो अरे, जम्मै भयो, सभासदहरू पनि हिजो अग्नि कुमार सापकोटा सभामुखै आउनुभएको पनि देखाएको थियो। तर यहाँ मात्रै आएर उहाँहरू नफर्क्युन्, प्लेनमा जुन जानुपर्ने ठाउँमा पुगुन्, त्यो रात उहाँ पुर्याइदिउन्, सबैले खाना पाउन्, बस्न पाउन्।
यहाँ आएर
मेरो कुरो त्यति हो। हेर्नुहोस्, यहाँसम्म जो पनि आउनु सक्छ, बाटो चाहिँ यहाँ आउनलाई सजिलो हुन्छ, यति सजिलो होइन।
यहाँसम्म त जो पनि आउन सक्छ, यी बाटो पिचै छ।
अब यहाँ आएर हजुरहरूलाई जानु ओर्नु पनि गाडीहरूको सुविधा छैन, हेलिकप्टरमा मात्रै छ।
ए गाडी जाँदैन, हेलम्बुको गाडी
यहाँबाट माथतिर जाँदैन, यहीँबाट यो रोड यो पनि रोडै हो, गाडी हिँड्ने रोड हो, यो मेन रोड हो, यो पोल भएको ठाउँ, तर यो खोलामा परिन।
ठुलो गाडीहरू सामानहरू लिएर जाने गाडी भइदिए भए जान्थ्यो। बाटो बनाउँदैछ कि भने बाटो खुलेपछि नभए अहिले चाहिँ मेलम्ची खोलाको खानेपानीमा जाने रोड त होला नि।
भनेपछि तपाईँको भनाइअनुसार हेलम्बुमा चाहिँ सरोकारवालाहरू
हजुर
हजुर,
हजुर,
पुगेको छैनन्।
पुग्नु पर्यो, पुगिछन् होला, तर हामी जानकारी छैन।
हामीलाई थाहा छैन हेर्नुहोस्, यहाँबाट गएको छैन, सम्पर्क छैन, फोनको टावर अघि भर्खर आयो, हामीले आफन्तहरूलाई पनि कसैलाई फोन गर्न पाएको होइनौँ।
तर हामी
यस्तो भइरहेको छ। त्यहाँको मान्छेले खाना पाएको छन् कि छैनन् यति पनि थाहा होस्। यो माथि हेलम्बुसम्म अब किउल भन्छन्, चनौटे भन्छन् होइन, यहाँ माथि अब कहाँ कहाँ तालामाराङसम्म हाम्रो ग्यालथुमसम्म चाहिँ हाम्रै नगरपालिका, यो तारामाराङसम्म चाहिँ हाम्रै नगरपालिका हो हेर्नुहोस्।
तारामाराङ ग्याल्थुम तारामाराङ मेलम्ची
त्यहाँबाट उता ग्यालथुमपट्टि लगाएपछि चाहिँ यो हेलम्बु गाउँपालिका हो। उहाँको मेयर साहेबले पनि अथवा वडा अध्यक्षहरूले पनि यो गरिदिँदा राम्रो हुन्छ।
गर्नुभएको छ अरे, पहल चाहिँ एकदम राम्रो गर्नुभएको छ।
पहल चाहिँ गर्नुभयो राम्रै
त्यहाँ जे भए नि अब छ हेलिकप्टरबाट एकदम त्यहाँ ऊ गरिराखेको, ओहोरदोहोर गरिराखेको त्यस्तो अवस्था चाहिँ देखाएको छौँ।
यदि पुगेको छैन, त्यसो गरिएको छैन सरकारवालाले भने
त
छ कि छैन थाहा छैन,
गरियोस्।
त्यो गरियोस्, त्यो चाहिँ किनभने त्यहाँ चाहिँ एकदम छानबिन भएर पीडितले सेवा सुविधा पाउन्, राहत पाउन् र भनौँ अब सुरक्षितसँग उनीहरूलाई बस्ने बास कबासको चाहिँ व्यवस्था होस्।
त्यो चाहिँ होस्। यहाँसम्म त
हुन्छ, धन्यवाद, यहाँ समय दिनुभयो, एकदम मिठो राम्रो कुराकानी राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यही भनेको छु मैले, त्यही चाहिँ होस्, त्यही होस्। हेलिकप्टरहरूबाट हुन्छ कि जहाँबाट हुन्छ लगेर पालहरू मात्रै भए पनि बर्खाको समय छ, कहाँ बस्नु भएको छ, बस्न पनि उद्धार होस्। सन्तान धेरै गुमाउनु भएछ अरे मासतिर भनेर सुनेको छ होइन।
धेरै एक सातजना परिवारमा दुईजना बुढाबुढी बाबाआमा चाहिँ बाँचे।
हाम्रो यहाँ त बरु मान्छे त गुमाउनु परेको छैन हेर्नुहोस्। सम्पत्ति भनेको अहिले छ, भोलि हुन्छ, भोलि हुन्छ, पर्सि हुँदैन।
हुन्छ आमा, धन्यवाद, समय दिनुभयो, धन्यवाद।